चाइनिजको जीवनको महसुस गर्दै जानु बसेर गरेको छ। राइट। को को हुनुहुन्छ त्यहाँ?
हजुरबा, हजुरआमा, मेरो मम्मी।
कस्तो लागिरहेछ? हजुरआबा, हजुरआमै, मम्मी सबै हुनुहुन्छ होइन? मम्मी हुनुहुन्छ, मम्मीलाई भेट्ने तपाईँको चाहना पनि थियो होइन त? तपाईँ कति वर्षको उमेर हुँदाखेरि यो जीवनको हुँदाखेरि मृत्यु भएको आमाको?
28 थियो होला।
28 वर्षको हुनुहुन्थ्यो, राइट। अब आमाको छेउमा जानुहोस्, नजिक जानुहोस्। कस्तो भइरहेको छ? आमालाई कमाल गर्नुहोस्, दर्शन गर्नुहोस्, साष्टाङ्ग दण्डवत गर्नुहोस्। बसेर गएर चक्करटी मारेर आरामसँग गाह्रो हुन्छ। कस्तो लागिरहेको छ?
मलाई माफ गरिदिनु।
तपाईँबाट के गल्ती भएको छ? कस्तो प्रकारको गल्ती गर्नुभएको थियो?
मैले उहाँले भनेको कहिले केही मानेन। सधैँ दुःख दिएँ।
रियलाइज गर्नुहोस् त्यसलाई, पश्चाताप गर्नुहोस्। त्यस्तो होइन, यस्तो चाहिँ विचार हुनुहुन्थ्यो। यस्तो यस्तो चाहिँ मम्मीलाई गरिदिनुपर्छ। धेरै पनि घुमाउनु हुन्न। राइट। है। यसरी प्रणाम गर्नुहोस्, गएर अङ्कमाल गर्नुहोस्, आँगल हाल्नुहोस् त अब दुवै हातले। राइट, आमालाई। राइट, आमाको मायालाई, ममतालाई अनुभव गर्नुहोस्। राइट, कस्तो लागिरहेको छ?
खुसी लागिरहेको
खुसी लागिरहेको छ। राइट, के कुराहरू गर्नु छ भने भन्नुहोस्। आमाले तपाईँले बोल्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ र उहाँले बोल्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। आत्माको लोकको, आत्माको स्पिरिट वर्ल्डको भाषा हुन्छ, त्यसलाई अनुभव गर्नुहोस्। के सोध्नु छ भने सोध्नुहोस्।
माफी माग्नु छ।
के भन्नुहुन्छ उहाँले?
उहाँले उहिले माफ गरिदिइसक्नुभएछ।
हो, माफ गरिसक्नु पऱ्यो। आमाको माया प्रेमलाई अनुभव गर्नुहोस् त अब। त्यो महान हुनुहुन्छ तपाईँको आमा। तपाईँले केही नमान्दा, तपाईँले धेरै गल्ती गर्दाखेरि पनि उहाँ माफ गर्नु सक्नुभयो। हेर्नुहोस्, feel it, feel the love of your late mother.
रियल रिग्रेसन चाहिँ यस्तो हुन्छ कि सबै कुरा एक्ज्याक्ट आउँछ, ल्याङ्ग्वेजदेखि लिएर एभ्रिथिङ सब आउँछ। जस्तो रियल रिग्रेसन पनि काम मोस्ट अफ दिहरूले त्यो डेप्थलाई मेन्टेन गर्न सक्दैन क्या स्टुडेन्टहरूले, होइन? त्यसले गर्दा त्यो मनका विसफुल थिङ्किङ एन्ड डाउट हुन्छ मान्छेलाई, राम्रो गयो कि गएन, होइन? त्यसमा डाउट हुँदैन। अहिले पछि सोध्नुहोस्, नो डाउट। त्यो डाउट भन्ने मनमा आउँदै आउँदैन, किन त्यो रियालिटीमा रियल पास्ट लाइफमा आउँदैन, होइन? त्यति विस के अरे हिप्नोटिक ट्रान्समा त विसफुल थिङ्किङ कहीँ न कहीँ त्यो अतृप्त इच्छाहरूको कारणले आत्माहरू अड्किरहेको हुन्छ। फर्दर जर्नीमा आफ्नो यात्रामा जानलाई रोकिराखेको हुन्छ, रुकावट हुन्छ। अब रुकावट खुल्दछ आजको दिनदेखि, ताकि उहाँले पनि मुक्ति पाउनुहुन्छ। सोध्नुहोस् त उहाँलाई के भन्नुहुन्छ उहाँले?
उहाँ खुसी हुनुहुन्छ।
सबै पितृहरूलाई त्यसै गरी भन्नु, हजुरबुवा हजुरआमालाई पनि तपाईँहरूको प्रेम मेरो हृदयमा अझै पनि छ, तपाईँहरूलाई म आफ्नो पितृको रूपमा आफ्नो हृदयमा स्थान दिन्छु, होइन?
तपाईँहरूलाई पितृको रूपमा म आफ्नो हृदयमा स्थान दिन्छु।
तपाईँको मृत्युलाई सम्मान गर्दछु,
तपाईँको मृत्युलाई सम्मान गर्दछु।
सदैव मलाई ब्लेस गर्नुहोस्, सदैव मलाई आशीर्वाद प्रदान गरिरहनुहोस्।
सदैव मलाई आशीर्वाद प्रदान गरिरहनुहोस्।
In your honor,
In your honor,
I choose to live differently. म फरक ढङ्गले जिउन चाहन्छु।
I choose to live differently.
Feel it. Allow yourself. कस्तो लागिरहेछ?
म आफैबाट पनि कति आफूले लेसनहरू सिक्न सकेँ कि।
Yes. The whoever is watching this session, continue. होइन? Every person gets new insights, new knowledge. र त्यति बेला हाम्रो कार्मिक इस्युजहरू पनि डिजल्भ भइरहेको हुन्छ, होइन? सोलले त्यसलाई निकालिरहेको हुन्छ। जसले हेरिरहेको छ नि, this is the real session, the very very pure, very very real session, होइन? नो डाउट। तपाईँले खोज्नुभयो भने भेटिन्छ, हिस्ट्रीमा भेटिने खोज्ने चिजहरू खोज्यो भने पनि, होइन? गर्दा यस्तो बेलामा यो जो विटनेस हुन्छ नि, everybody is dissolving their karmas, you, me and everybody. अब अहिले till date I have assisted maybe 20,000 sessions, more than 20,000 sessions in group, in trainings and also everything. Altogether more than 35,000. Very, very huge amount, यो नम्बर हो, किनभने यति ह्युज हो कि होइन, त्यो सायद लगभग 15-17 इयर्समा गरेको कुरा हो। हुन चाहिँ मेरो होल अहिलेसम्मको मेरो लाइफ टाइमकै होल डेटा हो। त्योमध्ये पनि यो पनि राम्रो सेसनमै पर्छ, किनभने सिम्पल छ, धेरै रुने कराउने उफ्रिने ए त्यो मात्रै राम्रो भन्ने हुँदैन, होइन? रियलमा it's very wonderful session. अगाडि बढ्नुहोस्, ठिक छ, नचलाउनु पर्नु, जे छ त्यो छोड्नुहोस्। राइट, अगाडि बढ्दै जानुहोस्। हजुरबा हजुरआमाहरू पनि खुसी हुनुहुन्छ अहिले। Get the blessings from all your ancestors. भयो उहाँको सेसन राम्रो भयो? अहिले त्यो आउनुभएको थियो नि, नयाँ क्लाइन्ट आएको होइन? राइट, अगाडि बढ्दैछौँ। अब तपाईँ त्यहाँबाट अझै माथि जानुहोस् जहाँ तपाईँ गुरुलाई भेट्नुपर्ने छ, गुरुदेवलाई। तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा हिलिङ च्याम्बरबाट लान चाहन्छु, यो जहाँ हिल गर्ने सम्पूर्ण सोल कर्माजलाई कम्प्लिटली हिल गर्ने एउटा कुनै टनेल जस्तो हुन्छ, प्रकाशको पुञ्ज हुन्छ, त्यहाँबाट गुज्रिनुपर्छ। अगाडि बढ्नुहोस् र त्यहाँबाट अगाडि बढ्दै त्यहाँभित्र कस्तो कस्तो इन्साइट्सहरू आउँछ, कस्तो कस्तो ज्ञानहरू आउँछ, कस्तो अनुभव हुन्छ त्यहाँ, कस्ता कस्ता शक्तिहरू छन् त्यहाँ, पूर्ण रूपमा आफै विटनेस गर्नुहोस्। अगाडि बढ्दै जानुहोस्, अनुभव गर्दै जानुहोस् र मलाई बताउँदै जानुहोस्। 3 2 1।
कस्तो ठाउँ छ? लाइट छ, राइट। कस्तो प्रकारको लाइट छ?
उज्यालो।
अझै अगाडि बढ्नुहोस्। के छ अरू? वेस्ट गइसक्यो? ए, कोही छ बाहिर? को छ बाहिर छ?
त्यो डक्टर, मेडिकल डक्टरवाला आउनु थियो उहाँको भाइ।
डक्टर?
आमा छोरी आउनु थियो। अस्तिको लिगल कामतिर आउनु।
ए, नेहा, ए, बोलाउनु भित्र बोलाउनु। के भयो? नाम निक्लेर आयो कि फेलेर भएर आयो कि? I don't know. खै त्यो छ। अगाडि बढ्दै जानुहोस्, अझै अझै अगाडि बढ्दै जानुहोस्। कस्तो भयो? कस्तो फिल भइरहेछ? प्रकाश महसुस भइरहेछ?
ब्रह्माण्डमा परमपिता परमेश्वरले
के दिइरहनु भएको छ? ज्ञान दिइरहनु भएको छ? परमपिता परमेश्वरको अगाडि हुनुहुन्छ, प्रणाम गर्नुहोस् उहाँ गएर। तपाईँलाई कैयौँ जन्मदेखि उहाँले साथ दिइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ। ज्ञान, नलेज, विजडम, ट्यालेन्ट्स र उपदेश, अध्यात्म, आत्मा परमात्माको ज्ञान दिइरहनु भएको छ। त्यो ज्ञानलाई आत्मसात गर्दै ग्रहण गर्दै जानुहोस्। कस्तो लागिरहेछ? के भन्दै हुनुहुन्छ? साष्टाङ्ग दण्डवत गर्नुहोस् गएर। राइट। अनि के भन्दै हुनुहुन्छ उहाँले? कस्तो ज्ञान दिइरहनु भएको छ? तपाईँको लागि कुनै स्पेसल म्यासेज छ कि? स्पेसल कुनै इन्स्ट्रक्सन छ कि तपाईँको लागि? ग्रहण गर्नुहोस्, प्राप्त गर्नुहोस्। के भन्दै हुनुहुन्छ?
तिम्रो सबै दुःख कट्छ, तिमी राम्रो ठाउँमा छौ।
हजुर? हामीले त्यसरी थाहा बन्द गर्ने। तपाईँको लागि केही स्पेसल म्यासेज, केही इन्स्ट्रक्सनहरू केही छ कि?
यो जीवन राम्ररी राम्रो कर्म गरेर बिताऊ।
गुड। राम्रो कर्म गरेर बिताऊ होइन त? अनि
त्यसपछि सबै राम्रो हुन्छ।
राइट। तपाईँको सोध्नुपर्ने केही छ?
मलाई सबै भनिसक्नु।
सबै भनिसक्नु भएन? प्राप्त गर्नुभयो? गुड। अब तपाईँ जब जब हातलाई मुद्रा लगाउनुहुन्छ त्यसै गरी हातमा हात लगाउनुहोस्, लगाउनुहोस्। जब जब यो मुद्रा लगाउनुहुन्छ र कहीँ सुरक्षित स्थानमा बस्नुहुन्छ, जब तपाईँ आफ्नो बडी सुरक्षित हुनेछ, जसरी ढल्दा पनि केही नहुने ठाउँमा, जब बसेर तपाईँ म फेरि गुरु कहाँ, परमपिता परमेश्वर कहाँ, गुरुदेव कहाँ म प्रवेश फेरि त्यहीँ जान चाहन्छु भन्दै तपाईँले ध्यानस्थ हुने बित्तिकै तुरुन्तै यही क्षणमा त्यही ठाउँमा प्रवेश गर्नुहुनेछ। तपाईँले फेरि गुरुदेवको अगाडि गएर प्रणाम गर्दै ज्ञान प्राप्त गर्नुहुन्छ। हुन्छ?
पानी
थुत्यो हुन्छ नि, जल्छ नि, त्यो जल्छ नि, थुत्यो थुतेर लक गर्नु है।
यहाँ भरि छ।
के छ निश्चल, ठिक छ नि? राइट। अब के सोध्नु बाँकी छ? रेसियस केही छ मलाई सोध्नुपर्ने?
अर्को जन्ममा राम्ररी।
अर्को जन्ममा तपाईँलाई आफ्नो अर्को जन्मको बारेमा पनि सोध्नुहोस्, फ्युचर लाइफको बारेमा
हुन्छ।
के भन्नुहुन्छ?
तथास्तु।
तथास्तु, राइट। कहाँ जन्म हुन्छ अरे? एक्चुली मलाई जन्म देखाइदिनुहोस् भन्नुहोस्। तथा आँखा अगाडि सर र जन्मदेखि मृत्युसम्मको एकदम छोटोमा, अब भविष्यको भावी जन्म कुन देश, कुन ठाउँ, कुन नाम, सर र सम्पूर्ण रूपमा फ्ल्यासब्याक पूर्ण रूपमा अगाडि देखाइदिनुहुन्छ उहाँले तेस्रो नेत्रबाट। महसुस गर्नुहोस् र त्यो भविष्यको त्यो जीवनमा जानुहोस्। 3 2 1। अलिक नजिक आउनु, अझै तल, न त त्यो देख्दैन, सुन्दैन आवाज।
म स्कटल्यान्डमा जन्मिन्छु।
स्कटल्यान्डमा, राइट। अनि
साइकिक मिडियम।
नाम के हुन्छ तपाईँको? के नाम हुनेछ अर्को जन्मको?
रमाना।
रमाना, राइट, स्कटल्यान्डमा। अनि के काम गर्नुहुन्छ तपाईँको प्रोफेसन के हुनेछ?
मिडियम।
मेडियम। के को मेडियम?
जो आत्मा भट्किरहेको हुन्छ उनीहरूलाई सही मार्गदर्शन गर्ने।
मिडियमको रूपमा, साइकिक रिडरको रूपमा हो, राइट। अनि अझ अगाडि बढ्नुहोस्।
म त्यहाँ हजारौँ मान्छेलाई
हजुर।
हेल्प गर्नेछु।
तपाईँको भाषा के हुनेछ? इङ्ग्लिस हो? के हुनेछ?
इङ्ग्लिस।
इङ्ग्लिस। त्यो स्कटल्यान्डको लवजमा फेरि पुनः तपाईँ त्यो स्कटल्यान्डको भाव फ्युचर लाइफमा प्रवेश गर्नुहोस्। 3 2 and 1, go there. के गरिरहनु भएको छ तपाईँले त्यहाँ? What are you doing? गुरुदेवको, परमपिता गुरुदेवको माथि परब्रह्म गुरुदेवको अनुमति लिएर तपाईँ त्यो जीवनमा प्रवेश गर्नुहोस् फ्युचर लाइफमा। कहाँ हुनुहुन्छ अहिले? हामी सर्टकटमा मात्रै गर्नेछौँ, किन फ्युचरमा धेरै देखाउनु हुँदैन, सर्टकटमा मात्रै। त्यो कर्मको विपरीत हुन्छ, प्रकृतिको नियम विपरीत हुन्छ, त्यो भएर बिस्तारै अलिअलि मात्रै देखाउनेछु। अगाडि बढ्नुहोस्।
म त्यहाँ फेमस भएँ।
फेमस हुनुभयो होइन? राइट। अब तपाईँलाई त्यो ल्याङ्ग्वेज पनि डाउनलोड गर्छु म, त्यो इङ्ग्लिस स्कटल्यान्डको त्यो नेटिभ स्ल्याङ, जसरी तपाईँ त्यो स्ल्याङ बोलिन्छ त्यहाँ, र नेटिभ स्पिकरको रूपमा तपाईँ हुनुहुन्छ र त्यही प्रकारको इङ्ग्लिसको भाषा, त्यही लबोज, त्यही जिब्रो, त्यही टङ, त्यही तपाईँको घाँटीका मुखभित्रको मसल्सहरू, त्यही अनुसार तपाईँको पूर्ण फेरि बदलिरहेको छ, ताकि तपाईँ त्यो स्कटल्यान्ड स्कटिस जस्तै गरी you can speak English as if a Scottish man can speak. I'm going to count from 3 to 1. By the count of 1, you will be reaching there. 3, 2, and 1. What are you doing right now? Speak in your native language there. Aloud. एकदमसँग स्पष्ट क्लियर हुँदै गइरहेको छ। आवाज पनि ठुलो आउनेछ, स्पष्ट आउनेछ र क्लियरिटीको साथमा।
I'm doing predictions.
Predictions, right. How many people are there around you?
It's a whole mass. It's a big hall.
Right. Speak like a Scottish. 3, 2, and 1. And what's happening there?
I'm telling predictions of a person in the hall.
Right. How many people are there?
Probably more than 1,000.
More than thousands, right. And?
And my predictions are all correct.
All correct.
Everybody's so happy. And I'm very famous.
You are very famous. Right. Are you rich or middle class?
Middle class.
Middle class. Right. Okay, अगाडि बढ्दै जानुहोस्। Are you male or female?
Female.
Female. त्यो लाइफको अन्तिममा जानुहोस्। I want you to go to the last moment of that lifetime. र कति वर्षसम्म बाँच्नु हुँदो रहेछ? Go to the last moment of that lifetime. 3, 2, 1, 2, 3 count. By the count of 3, you will be reaching there. 1, go, move forward, progress yourself there. 2, and 1. You are there. How old are you there?
78.
78. Right. And were you a successful psychic reader?
Very successful.
Very successful, right. Okay. Okay. Okay, you will remember everything of that future lifetime. So I want you to go back to the in front of your master in the higher realm. माथिको लोकमा फेरि फर्किनुहोस्। अघिको ठाउँमा गुरुदेवको अगाडि, गुरुदेव मैले देखेर आएँ भनेर फेरि प्रणाम गर्नुहोस्। र यो जीवनको, पुनमको जीवनको अन्तिम क्षण देखाइदिनुहोस् मलाई, भन्नुहोस् कति वर्षसम्म तपाईँ बाँच्नुहुन्छ, कति वर्षसम्मको क्षण जानु तपाईँ हेर्न चाहनुहुन्छ कि नो? नो? ओके। अब गुरु उहाँलाई सोध्नुहोस् कि मेरो छोराहरूको प्रतिको कुनै समस्या छ अथवा उहाँहरूले केही यो जीवनको अझै पनि कहीँ न कहीँ मेरो गिल्ट छ, त्यसको लागि के गर्नु त्यही भनेर सोध्नुहोस्। Get all the insights, all the blessings from Master, Supreme Master.
They have to learn their own lesson.
कुनै गिल्ट छ तपाईँको उनीहरूप्रति? छ कहीँ न कहीँ? मैले गरिदिन सकिनँ, मैले जीवनमा मैले उनीहरूलाई जति गरिदिनु पर्ने हो त्यति गरिदिन सकिनँ भन्ने कुनै पनि प्रकारको त्यो खालको ऊ छ? छ?
छैन।
छैन। राइट। छैन, होइन? अरू के छ गुरुसँग लिनुपर्ने? गुरुदेव, म तपाईँलाई म के भनेर पुकारौँ र के अनुसारको के नाम लिएर म त यहाँ फेरि उपस्थित हुन सक्छु भनेर सोध्नुहोस् त।
परब्रह्म।
परब्रह्म, राइट? परब्रह्म। गुड। अब भगवान शिवको लोकमा जानुपर्छ तपाईँलाई? पर्छ? ओके। अब एकपटक भगवान शिवको लोकतर्फ तपाईँलाई म प्रोग्रेस गर्न लागिरहेको छु। गुड। गुरुदेवसँग आज्ञा लिनुहोस्, साष्टाङ्ग दण्डवत गर्नुहोस्, शिर झुकाएर पूर्ण रूपमा साष्टाङ्ग दण्डवत गर्दै अनुमति लिनुहोस् र उहाँको अनुमति पाएपछि मात्रै त्यो अर्को लोकतर्फ जाने अनुमति प्राप्त हुन्छ, त्यो द्वार खुल्दछ। हुनुहुन्छ? छिर्नुभयो? लोक छिर्नुभयो? कस्तो ठाउँ छ वर्णन गर्नुहोस्।
असीम आनन्द।
असीम आनन्द। अगाडि को हुनुहुन्छ? भोलेनाथको लोकतर्फ प्रवेश गर्नुहोस्।
महादेव।
महादेवको अगाडि हर हर महादेव। जब जब तपाईँले आफ्नो जीवन धन्य भएको महसुस गर्नुहोस्, भगवान शिवको दर्शन गर्नुहुन्छ।
हर हर महादेव।
जानुहोस्, अगाडि जानुहोस्। देख्ने सबै यहीँबाट हो फेरि। यही पार्ट एक्टिभ हुने सब चिज जति पनि गएर आयो नि, जे जे देख्छ सब चिज यहीँबाट हुने सब। अगाडि बढ्नुहोस्। साष्टाङ्ग दण्डवत गर्नुहोस् गएर। शिरमा माताजी पनि हुनुहुन्छ। हर हर गङ्गे भन्दै जानुहोस्।
हर हर गङ्गे।
महादेव पार्वतीको पूर्ण सकल स्वरूपमा दर्शन गर्नुहोस्। सर एकपटक सबैलाई अगाडि बढ्दै जानुहोस्। खुसी हुनुहुन्छ तपाईँ? र तपाईँको लागि केही स्पेसल केही म्यासेज छ भने लिनुहोस्। उहाँ चलायमान हुनुहुन्छ नि, मूर्तिको रूपमा होइन नि, प्रत्यक्ष होइन। स्थान कस्तो छ? स्थानको बारेमा केही शब्दहरू वर्णन गरिदिनुहोस् स्पष्ट क्लियर शब्दमा।
उहाँ आफ्नो बाघको छालामा बस्नु भएको छ।
एक सोध्नुपर्ने छ भने भन्नुहोस्। यो जीवनको केही पनि कुनै पनि कुराहरू। कसैलाई केही गरिदिनु पर्ने छ र? तपाईँलाई केही छ गरिदिनु पर्ने? सोध्नु तपाईँलाई के गरिदिनु पर्ने छ? के सोध्नु पर्ने तपाईँको आफ्नो केही जीवनको छ भने मिलिहाल्छ अहिले। छैन केही? हजुर, छ कि छैन?
प्रे गरिदिनु।
यहाँ आउनु त, उता आउनु त। त्यो हात समात्नु। भगवान् शिवसँग उहाँको हाम्रो पुनमजीको साथी होइन, साथी हो, के नाम तपाईँको?
उषा।
उषा के?
श्रेष्ठ।
ए, उषा श्रेष्ठज्यूको बारेमा उहाँकोबाट प्रणाम अथवा केही भनिदिनु पर्ने, सुनाइदिनु पर्ने छ भने भनिदिनुहोस्। किनभने उहाँ बुद्धिस्ट मङ्क नै हो क्या पहिला, मङ्क त होइन, मतलब बुद्धिस्ट होइन, चाइनाको त हो नि पहिला पास्ट लाइफ। तपाईँ बुद्धिस्ट होला होइन?
मम्मी चाहिँ बुद्धिस्ट, म चाहिँ हिन्दू।
हिन्दू। तपाईँ बाहिर बस्नुहुन्छ र?
म बस्थेँ।
पहिला?
लास्ट इयर मात्रै आएको।
कहाँ, अस्ट्रेलिया नै हो?
अस्ट्रेलिया।
ए।
सँगै हामी बस्थेँ।
सब काम सफल हुन्छ।
सम्पन्न हुन्छ।
अलिक टाइम लाग्छ।
उहाँको अब के इच्छा छ, के को लागि उहाँको चाहिने हो, उहाँले त केही बताउन चाहनु भएन, त केही छ भने भगवान् शिवको आदेश अनुसारको उहाँ चल्नुहुन्छ। प्रणाम गर्नुहोस् उहाँ। छोडिदिनु भएको छ उषाजीको, उषा होइन? केही छ उहाँको लागि निर्देश?
अलिक डिपली लाइफको लेसन सिक्नु पर्यो, सोच्नु पर्यो।
भगवान् शिवद्वारा उहाँलाई केही आशीर्वाद प्रदान गराइदिनुहोस्। छ?
आशीर्वाद छ।
अब उहाँको शिर, आफ्नो शिरमा उहाँको वरद हस्तलाई ग्रहण गर्नुहोस् र त्यो प्रकाशलाई ग्रहण गर्नुहोस्, ताकि प्रकाशका एक शरीरका एक एक अङ्ग प्रत्यङ्गका जति पनि नेगेटिभिटी छन्, depression, anxiety, fear, phobia, tension, तनाव, ट्रमाज, इभन सिङ्गल ट्रमा पनि शरीरमा रहनुहुने छैन आजको दिनदेखि। पूर्ण रूपमा सम्पूर्ण traumas, all the sufferings, all the tensions, all the stresses will be completely vanished from your mind, body and soul. Get the beautiful and very, very powerful light from Lord Shiva. And it is spreading all of your body from the top of your head to the tips of your toes. Feel the vibration. Recharge भएको महसुस गर्नुहोस्। शरीरको अङ्ग प्रत्यङ्गमा 108 योगी ग्रन्थीहरूमा धक्का लागिरहेको छ, कुण्डलिनीमा धक्का लागिरहेको छ, ताकि तपाईँले आध्यात्मिक अनुभव अझै गर्न सक्नुहुनेछ। शिरको पछाडिपट्टि गर्दनको अलिकति माथि त्यो भागमा धक्का लागिरहेको अनुभव गर्नुहोस्। प्रकाश उत्पन्न भएको अनुभव गर्नुहोस्। लाइट उत्पन्न भएको अनुभव गर्नुहोस्। जुन लाइट तेस्रो नेत्रतर्फ, थर्ड आईतर्फ अगाडि बढिरहेको छ। महसुस भइरहेछ? कस्तो लाइट छ वर्णन गर्नुहोस्।
एकदम चम्किलो उज्यालो।
श्वास लामो तान्नुहोस्। तान्दाखेरि तल सर त्यहाँबाट लाइट तलतिर फैलिएको अनुभव गर्नुहोस्। फेरि श्वास तान्नुहोस्। तलबाट, तल यहाँ हाम्रो मेरुदण्डको तल्लो भागबाट चिसो माथि उठेको अनुभव गर्नुहोस्। माथिसम्म, गर्दनको माथि सहस्रारसम्म भेदन गरेको अनुभव गर्नुहोस्। कुल करेन्टलाई अनुभव गर्नुहोस्। करेन्ट जस्तो प्रवाहलाई अनुभव गर्नुहोस्, झड्कालाई। हेर्नु भएको छ? श्वास छोड्नुहोस्। श्वास छोड्दा तातो माथिबाट सर तल मेरुदण्डको तलतिर मूलाधारतिर गइरहेको अनुभव गर्नुहोस्। फेरि एकपटक तान्नुहोस्, चिसो अनुभव तलबाट माथि, कुल करेन्ट। फेरि श्वास छोड्नुहोस्, माथिबाट तलतिर वार्म करेन्ट। Good, wonderful. के के देखिरहनु भएको छ अब? सबै रेकर्ड भयो? कस्तो अनुभव भइरहेछ?
एकदम आनन्द,
एकदम आनन्द। प्रकाश देखिरहनु भएको छ? कहाँ छ प्रकाश? कहाँ आइरहेछ?
मेरो जिउभरि।
जिउभरि छ। शरीरको कुनै अङ्गमा दर्द या कुनै टेन्सन, कुनै समस्या छ? छ कहीँ? छैन, होइन? छ भने त्यो त्यहीँको प्रकाशलाई पठाउनुहोस् त्यहाँ। अगाडि बढ्दै जानुहोस्। Feel how it feels, see how it sees, experience how it experiences. आफूलाई कायाकल्प भएको, यङ भएको, यङ्गर देन एभर बिफोर। शरीरका अङ्ग प्रत्यङ्गमा रिङ्कल्स या चाउरीपन, शरीरका छालाहरूका मा मरेका सेल्सहरू, डेड सेल्सहरू पूर्ण फेरि जीवित भएर आइरहेका छन्, जागृत भएर आइरहेका छन्, ताकि तपाईँले फेरि यौवनयुक्त शरीर पाउनुहोस्। Feel the vitality, rejuvenation, regeneration and everything. कायाकल्पित भइरहेका छन्। र परमात्माको प्रेजेन्सलाई अनुभव गर्नुहोस् शरीरका अङ्ग प्रत्यङ्गमा। लामो श्वास तान्नुहोस् त। शिरदेखि पाउसम्मका प्रत्येक नसा नसामा परमात्माको प्रेजेन्स अफ गडलाई फिल गर्नुहोस्। परमात्माको त्यो झलकलाई अनुभव गर्नुहोस्। हरेक रग रगमा, हरेक स्वरूपमा, अलग अलग स्वरूपमा, अलग अलग रूपमा परमात्माको अनुभव गर्न सक्नुहुन्छ तपाईँले जीवनमा। उहाँसँग सोध्नुहोस् र उहाँले जे उत्तर दिनुहुन्छ त्यसलाई ग्रहण गरेर त्यसलाई आफ्नो रूपमा लागू गर्नुहोस्, पूर्ण रूपमा। Feel it. Allow yourself. के भन्नुभयो? उत्तर के पाउनुभयो? के पाउनुभयो?
उनीहरूलाई आशीर्वाद दिनुभयो, उनीहरूलाई अनि आशीर्वाद दिनुभयो।
दिनुभयो होइन? Good, good. Wonderful. अब कुनै जीवन, अब उहाँलाई सोध्नुहोस् कि यो भर्खर छोडेको मैले जीवन जुन चाहिँ सिंहा कि साङ्गा के थियो नाम, के थियो?
सिंहमा।
सिंहमाको जीवन, सिंहमाको जीवनमा तपाईँले भर्खर छोड्नुभएको जुन सिंहमाको जीवन जुन छ, त्यो जीवनको र यो पुनमको जीवनको बिचमा अरू कुनै जन्म पनि थियो कि सोध्नुहोस् एकपल्ट, कि त्यो पछि यो नै हो?
यही नै हो।
यही नै हो होइन त? गुड। अब यो जीवनको लक्ष्य के रहेछ? Get the insights and get the blessings from the Lord Shiva and भगवान् शिवबाट आशीर्वाद ग्रहण गर्दै यो जीवनको लक्ष्य के हो अनुभव गर्नुहोस्, किनकि त्यो नै मोस्ट रिसेन्ट पास्ट लाइफ हो, त्यो नै मोस्ट रिसेन्ट तपाईँको जीवन थियो। त्यो पछि कुनै जन्म छैन। 1790 पछि यही जन्म हो। त्यसले गर्दाखेरि त्यो जीवनको अन्तिम इच्छा र त्यो अतिरिक्त इच्छा, यो गर्न पाएको भए हुन्थ्यो भन्ने कुनै पनि प्रकारको इन्कम्प्लिट फिलिङ्स केही छ भने अनुभव गर्नुहोस्।
के भइरहेको छ?
मैले लभ र कम्प्यासन,
भन्नु छ हो, कम्प्लिट भन्नुहोस्।
लभ र कम्प्यासन सिक्नु छ।
सिक्नु छ। राइट राइट, गुड, वन्डरफुल। एक मिनट, गुरुदेवलाई प्रणाम गर्नुहोस्, भगवान् शिवलाई प्रणाम गर्नुहोस् र त्यो नै तपाईँको यो जीवनको लक्ष्य हो। अब यो जीवनमा तपाईँ आफ्नो लक्ष्य अनुसारको कार्यमा अगाडि बढ्नुहुन्छ, अग्रसर हुनुहुन्छ। Yes, do you want to get all the insights from other lifetimes? अरू अरू जीवनहरूको पनि तपाईँ इन्साइट जान्न चाहनुहुन्छ? पुग्छ यो जीवनको यति भए? राइट। तर योभन्दा पहिलेको जीवनको अझै 1700 जुन 90मा तपाईँको डेथ भयो, त्योभन्दा अगाडि चाइनाको त्यो जीवन थियो, त्योभन्दा पहिले कुनै एउटा जीवन छ, त्यो जीवन त्यहीँ भगवान् शिवको अगाडि बसेर हेर्नुहोस्, सर र हेर्नुहोस्। भगवान् शिवसँग फेरि एकपल्ट अनुरोध गर्नुहोस्। 3 2 1, feel it. Another lifetime, अर्को लाइफतर्फ जानुहोस् तपाईँ, जहाँ तपाईँले आफूलाई you will find yourself in a different body, different territory, different surroundings and different environment. And let your body knows everything, let your soul knows everything, let your conscious know everything. Let your body remember everything. Back to that lifetime, feel the physical body, physical presence in that lifetime.
बुसमा
कहाँ? बस जङ्गलमा।
जङ्गल बुस
राइट राइट। के गरिरहनु भएको छ तपाईँ?
एउटा rabbit.
Are you rabbit? Oh, yeah, feel it. Feel the animal lifetime. कस्तो लागिरहेछ? कस्तो कलर छ तपाईँको शरीरको?
सेतो।
सेतो छ। आफ्नो अनुहारलाई हेर्नुहोस्, आफ्नो आँखा, कान, आफ्नो खुट्टाहरू कतिवटा छन् तपाईँको खुट्टाहरू?
चार।
चारवटा। ऱ्याबिट नै हुनुहुन्छ होइन? कन्फर्म हो? आँखाहरू हेर्नुहोस्, त्यो चञ्चलता हेर्नुहोस्, त्यो स्टामिना पावर, त्यो फ्लेक्सिबिलिटी शरीरको कराएको होइन, हेर्नुहोस् त, अनुभव गर्नुहोस् के गर्नु भएको छ अहिले।
घाँस खाँदै बस्यो।
घाँस खाँदै बसेर खानुहोस्, अगाडि बढ्नुहोस्, अझै घाँस खानुहोस्। कसरी खाइरहनु भएको छ? हात खुट्टाहरू चलाउनुहोस् त त्यही गतिमा, त्यसरी ऱ्याबिट, किनकि तपाईँ ऱ्याबिटको शरीरमा हुनुहुन्छ अहिले राइट now, त्यसैले त्यही प्रकारको हावभाव, त्यही प्रकारको बिहेभियर अनुभव गर्नुहोस् त। 3 2 and 1। Right. बच्चाहरू छ कि छैन तपाईँको? छैन? अरू साथीहरू तपाईँ जस्तै अरू?
अहिले कोही छैन।
तपाईँ आफ्नो परिवारमा जानुहोस्, जहाँ तपाईँको जहाँ वासस्थान छ नि, तपाईँको वासस्थानमा त्यहाँ के के छन्, कस्तो छ, कस्तो ठाउँमा बस्नुहुन्छ, तपाईँका बच्चाहरू यता तपाईँको फ्यामिली पुरै छ कि छैन, एकचोटि हेर्नुहोस्। 3 देखि 1को गणनामा आफूलाई त्यहाँ पाउनुहोस्। फ्यामिलीको ह्याबिट जहाँ तपाईँ बस्नुहुन्छ हेबिटेटमा जानुहोस्। 3 2 and 1।
ठाउँमा हुनुहुन्छ अहिले?
सानो घर छ, त्यहाँ दुईटा बच्चा, अर्को ऱ्याबिट।
कसरी कराउनुहुन्छ तपाईँहरू? आवाज निकाल्नुहोस् त। त्यही शरीरमा रहेर एक आपसमा कन्भर्सेसन गर्दाखेरि कसरी कुराकानी गर्नुहुन्छ, त्यो आवाज पुनः यो शरीरमा जस्ताको तस्तै आउनेछ। 3 2 1। तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ त्यति बेला त्यो क्षणमा?
खुसी।
तपाईँ एकदमै क्रोध भएको, कहिलेकाहीँ एग्रेसन पनि आउला एनिमलको रूपमा, जनावरमा एग्रेसन आउँछ कि आउँदैन महसुस गर्नु त एकपटक। त्यो एग्रेसन आउँछ भने त्यो एग्रेसन आइरहेको क्षणमा जानुहोस् तपाईँ। 3 2 1। रिसाएर कराइरहेको, कोतारिरहेको, के के गरिरहनु भएको छ त्यो क्षणमा जानुहोस् तपाईँ। समय एकदम कम छ, बितिरहेको छ।
रुखमा
रुखमा के गर्दै हुनुहुन्छ? चढ्दै।
पार्दैछु।
अब रिस क्रोधमा एग्रेसनमा कसरी कराउनुहुन्छ त्यो आवाज निकाल्नुहोस् जोड जोडले। त्यो जीवनको अन्तिम क्षणमा जानुहोस् तपाईँ। के कसरी मृत्यु हुन्छ या कसैले एट्याक गर्छ कि के गर्छ कि। तपाईँ जङ्गलमै बस्नुहुन्छ कि घरपालुवा हो?
जङ्गल।
जङ्गलकै होइन? कसैले तपाईँलाई अट्याक गरिरहेको, कसैले शिकार गरिरहेको केही छ कि त्यो कुनै दुःखद क्षण त्यो छ भने त्यो क्षणमा जानुहोस् तपाईँ। 3, त्यो पीडा अहिले नै आउँछ, as if it is happening now. 3 2, relive and re-experience everything. Almost there. And 1, be there. के छ?
म भाग्दैछु, म भाग्दैछु।
हजुर, भाग्नुहोस्, भाग्नुहोस् अझै। भाग्नु सक्नुभयो त?
एउटा दुलोमा लुकेँ,
ठुलोमा लुक्नुभयो? अट्याक गर्नु सकेन? सकेन। त्यो जीवनको अन्तिम अन्तिम लास्ट मोमेन्टतर्फ जानुहोस्। 3 2 1। कसरी तपाईँको जीवनको अन्त्य हुन्छ हेर्नुहोस् तपाईँ।
फेरि पनि म भाग्दैछु।
कसले लखडिरहेछ?
चितुवाले। सकिनँ,
लुक्नुभयो फेरि?
खाइदियो।
खाइदियो। त्यो एट्याक गरेको क्षणमा जानु, कहाँनिर एट्याक गरेको छ त्यो पेन हुन्छ त्यो अङ्गमा अहिले पनि। ठ्याक्क झ्याप्पै एट्याक गरेको क्षणमा जानुहोस् तपाईँ। 3 2 1।
आवाज के निकाल्छ, निक्लिन्छ, निकाल्नुहोस्।
ठ्याक्कै घाँटीमा समातेछ च्याप्पै।
सबै समात्यो। पेन भएको छ कहीँ?
घाँटीमा।
घाँटीमा पेन भएको छ। राइट, ओके। त्यो मृत्युको क्षणमा जानुहोस्। अब मृत्यु पछाडिको क्षणमा जानुहोस्। अब त्यो एउटा एनिमलको रूपमा के विचार आइरहेको छ, कस्तो कस्तो किसिमले विचार चल्दो रहेछ मस्तिष्कमा, फिल। कसरी चल्दो रहेछ बताउनु। कति घन्टा भयो हामीले गरेको? 2 आवर्स भयो
भयो त, यहीँ भइसक्यो एक घन्टा।
हो, 2-3 आवर्स चाहिँ भयो होला। एलबिएल गरेपछि त कमसेकम 3 आवर्स 4 आवर्स त लागिहाल्छ एटलिस्ट पनि। सेसन स्ट्यान्डर्ड सेसन नै 3 आवर्स हुन्छ। अझ अगाडि बढ्नुहोस्। के विचार चलिरहेको छ बताउनुहोस्। समय बितिरहेको छ, समय एकदम कम छ। बताउनु के विचार चलेको छ? त्यो चितुवाको आँखालाई हेर्नुहोस् जसले तपाईँलाई खाइदियो, मारिदियो। हो, त्यो एनिमल यो जीवनमा त्यसको आँखालाई एकदम निहाल्नुहोस्, भित्र निहाल्नुहोस्। त्यो व्यक्तिलाई कहीँ अथवा त्यो एनिमललाई यो जीवनमा कुनै एनिमलको रूपमा होस् चाहे ह्युमनको रूपमा होस्, तपाईँको आफन्त या कोही कोही व्यक्ति छ कि एकचोटि हेर्नुहोस् त। छैन, होइन? गुड, अगाडि बढ्नुहोस्। अब फेरि भगवान् शिवको लोकमा फेरि पुनः प्रवेश गर्नुहोस्। त्यो जीवनलाई तपाईँले देखिसक्नुभयो। अब सबै त्यो चितुवालाई पनि माफ गरिदिनुहोस्, फर्गिभ गरिदिनुहोस्। उसले आफ्नो पेट पाल्नको लागि गर्यो जे गर्यो, होइन? तपाईँलाई पूर्ण रूपमा त्यो कुनै पनि गिल्ट अथवा कुनै पनि पीडा दर्द जीवनमा आउने छैन। पूर्ण रूपमा त्यसलाई फर्गिभ गर्नुहोस् र भगवान् शिवसँग एउटा प्रार्थना गर्नुहोस्। सबैभन्दा बेस्ट तपाईँको लागि अब यो जीवनको लागि फर्दर बेस्ट कम्प्याटिबल तपाईँको लागि एउटा कुनै साथी पज गर्नुहोस्। तपाईँको सोलमेट जो जीवनमा तपाईँ चाहनुहुन्छ, यो शरीरमा छैन, ऊ छैन, कहाँ छ त्यहीँ जानुहोस्, तपाईँ खोज्दै जानुहोस्। You will find your soulmate from many, many lifetimes in the spirit world, in a higher realm. भेट्नुभयो? 3. Allow yourself. त्यो क्षणतर्फ, त्यो मोमेन्टतर्फ हेर्नुहोस् जहाँ तपाईँले इन्स्ट्यान्टली विथ सेकेन्ड्स तपाईँले भेट्न सक्नु। 2 and 1. Be there. झड्का नदिकन नभेट्नुभयो, जानुहोस्।
भेट्नुभयो? कहाँ रहेछ अहिले? शब्दमा व्यक्त गर्नु, शब्दमा फटाफट पनि समय बितिरहेको छ।
Spirit world.
कस्तो छ? उसलाई भेट्दा कस्तो लागिरहेछ? अङ्कमाल गर्नुहोस् गएर। Feel the presence of your soulmate. अनि मनमा, मस्तिष्कमा कस्तो ह्याप्पिनेस, कस्तो प्रकारको विचार आउँदो रहेछ भेट्दाखेरि अनुभव गर्नुहोस्।
खुसी।
खुसी, राइट। अर्को जन्ममा चाहिँ भेट हुन्छ अरे, सोध्नुहोस् त। कति जन्मदेखिको साथमै छ अरे सोध्नुहोस्। हामी कति समयदेखि साथमा छौँ भन्नुहोस्।
एक।
8?
एक।
एक जन्म? कुन जन्मबाट? ऱ्याबिटमा कि त्योभन्दा अगाडि कि कुनमा छ?
ऱ्याबिट।
ऱ्याबिट हो? ओके, हुन्छ, उहाँलाई बिदा गर्नुहोस्। अब हामी भेट्नेछौँ, पुनः छिटै भेट्नेछौँ, अर्को जन्ममा जरुर भेट्नेछौँ भनेर यसलाई त्यो बाचा बाँधेर सुत्नुहोस् त्यहाँ। ल, अब अरू केही छ? गुरुदेवसँग भेट्नुहोस्। उहाँको वरदहस्तलाई आफ्नो शरीर शिरमा राख्दै ग्रहण गर्नुहोस्। भगवान् शिवसँग लिनुहोस् र गुरु मार्गमा सदैव चल्नेछु बाचा बाँध्दै है, अगाडि बढ्दै सदैव सेवा, कम्प्यासन। अब तपाईँको यो जीवन अत्यन्तै खुसी हुनेछ। कसरी बिताउनुहुन्छ यो जीवन तपाईँले? चाइनिज भाषामा बोल्नुहोस्। 3, 2 and 1।
पिङमा चुलाला।
राइट। के भन्नु छ? छ कि? के भन्नुभयो अरूमा?
उहाँलाई लिन आउँदै हुनुहुन्छ।
को?
होइन, उहाँलाई लिन अङ्कल आउनुहुन्थ्यो कि, अनि त्यहाँ बसिरहेको छ कि भनेर हेरेको।
ए,
छैन रहेछ, आउनुपर्छ रहेछ।
अरू केही बाँकी छ मैले गरिदिनु पर्ने? Nothing else, right? Good. तपाईँले आफ्नो जीवनलाई पूर्णतया धन्य। के गुनासो छ, के गुन्जाइस छ अझै? Any doubts, any queries, any kind of कुनै पनि प्रकारको केही इन्कम्प्लिट भयो अथवा केही चिज छ, केही बाँकी छ, केही छैन, राइट? किनभने आजको दिनदेखि तपाईँ मोर कन्फिडेन्ट, त्यो ट्रमाज, अब ट्रमा छ भन्ने कुरै मस्तिष्कबाट हराइसकेको छ। चाइल्डहुड ट्रमाज, जीवन र life is all about the experiences, right? We collect the memories, sorrows, sufferings, traumas and everything. So त्यसले गर्दा हामी लाइफ भनेकै त्यही नै हो। त्यही चिजको अल सबै क्युमुलेटिभ जुन इफेक्ट हुन्छ हाम्रो जीवनमा सदैव हामीले अनुभव गरिरहेका हुन्छौँ मेनी मेनी लाइफ टाइमदेखि, होइन? त्यसले गर्दा जस्तै हो जीवनमा हामीले भोग्छौँ कतिपय ट्रमाहरू, चाइल्डहुड ट्रमा, चाइल्डहुड ह्यारेसमेन्टदेखि लिएर हरेक प्रकारका चिजहरू भोगि नै राखेका हुन्छौँ। चाहे त्यो भर्बल ह्यारेसमेन्ट होस्, चाहे त्यो फिजिकल ह्यारेसमेन्ट होस्, चाहे हर प्रकारको भर्बल एब्युजदेखि लिएर एभ्रिथिङ हामीले जीवनमा कहीँ न कहीँ जीवनको कुनै न कुनै मोडमा भोगि नै राखेका हुन्छौँ। चाहे महिला होस् चाहे पुरुष होस्, महिलाले अलिकति बढी, पुरुषले भन्दा अलिकति बढी भोग्या हुन्छ, तर एभ्री पर्सनले, एभ्री गर्ल, एभ्री फिमेलले त्यो भोग्या हुन्छ, भले उनीहरूले बताउँदैनन्, अर्को कुरा हो, होइन? त्यसले गर्दा ती सबै life is all about the experiences, memories and sufferings, traumas, होइन, मतलब negativities and positivities, everything, strengths, weaknesses and everything. त्यसले गर्दाखेरि सबै चिजहरू लाइफमा त्यो हुन्छ। त्यसले गर्दा ती सबै चिजहरू तपाईँले सहज रूपमा लिइसक्नु भएको छ र तपाईँले आफ्नो जीवनबाट मन, दिमाग, शरीर र अन्तस्करणबाट त्यो सोलको, आत्माको रूपबाट त्यसलाई हटाइसक्नुभयो, छोडिसक्नु भएको छ। यस, कोहीप्रति कुनै गिल्ट छैन, चाहे त्यो बच्चा होस्, किनकि हरेक व्यक्ति परमात्माको अंश हो।
तपाईँको छोराहरू पनि परमात्माको अंश हुन्, तपाईँ पनि परमात्माको अंश, म पनि हुँ। सबै every creature in this world, सबै त्यसमा सबै हामी परब्रह्मको उपस्थितिको महसुस गर्नुपर्छ। त्यसैले त्यसलाई महसुस गर्दै हरेकको आफ्नो आफ्नो भाग्य हुन्छ, सबैले आफ्नो आफ्नो भाग्यलाई स्वीकार्नुपर्छ। कसैले खराब गर्छ त खराब भोग्नुपर्छ, सही गर्छ त उसले राम्रो फल प्राप्त गर्दछ, होइन? त्यसले गर्दा हाम्रो अलग अलग खाताहरू छन्, अलग अलग चित्रगुप्तसँग अलग अलग खाताहरू छन्। त्यसले गर्दा अलग अलग खातामा अलग अलग किसिमका कर्महरू लेखिएका हुन्छन्। त्यसले गर्दा कसैको विषयमा कोही चिन्ता लिनु पर्दैन। ओके, सिर्फ कर्तव्य निर्वाह गर्नुपर्छ, कर्म गर्नुपर्दछ बस। र गुरु सेवा, गुरु कार्य, गुरु सेवामा सदैव तत्पर साधु योगी यति सन्यासीहरूको सदैव सम्मान, होइन, त्यसलाई चाहिँ हामीले सदैव लिइरहनु पर्दछ, ताकि भावी जीवन राम्रोसँग हामीले बिताउन सकौँ, प्राप्त गर्न सकौँ। गुड। अब म यी सबै चिजलाई ग्रहण गर्नुहोस्। तपाईँलाई म अब एउटा शान्त अत्यन्तै आनन्दित